भयो।
हालेलुया। सर्वप्रथम फेरि परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि सम्पूर्ण आदरणीय मण्डलीलाई धेरै धेरै धन्यवाद दिए। फेरि पनि जय मसीह छ।
जय मसीह।
अनि यस गरी चाहिँ हामी विशेष गरी प्रभुलाई पनि महान प्रभुलाई धन्यवाद अनि महान प्रभुको दास दासी छोराछोरीलाई पनि धेरै धन्यवाद दिन्छौँ। किनकि अस्ति यहाँ बाबु चाहिँ बिमारी पर्नुभएको थियो। हामी उहाँको घरमा पनि बिहान 9 बजी गएर आराधना पनि गऱ्यौँ, प्रार्थना गरिदियौँ। उहाँ केही गाह्रो बिमारी हुनुभएको थियो। त त्यो बिमारीबाट सबैलाई मैले प्रार्थना विषय राखेको थिएँ, मैले नेटमा नै राखेको थिएँ र सबै प्रभुका जनहरू भक्तजनले प्रार्थना गरिदिनु भयो। र आज त्यो प्रार्थनाको उत्तर चाहिँ म देखाउनको लागि म लाइभमा हामी आएका छौँ होइन। र उहाँ अहिले चङ्गाइ हुनुभएको छ। आज ठ्याक्कै शुक्रबार एक हप्ता भयो। शुक्रबारको दिन नै उहाँलाई झन् धेरै गाह्रो भएको थियो। रातिको 12 बजी म त्यहीँ थिएँ, 1 बजी राति त्यहीँ थिएँ। जति बेला त्यहीँ नै गएर प्रार्थना गर्ने कि यहीँ आउने, त्यसरी गर्दै प्रार्थना गऱ्यौँ। अनि तपाईँले धेरै गरिदिनु भयो र सबैको हाम्रो प्रार्थना उत्तर चाहिँ प्रभुले आज दिनुभएको छ। र उहाँको नाम अनि प्रभुलाई कसरी पाउनु, प्रभुलाई पाएपछि कस्तो जीवन जिउनु भयो, त्यो घटना घट्यो र त्यस्तो घटना घट्दाखेरि कस्तो भयो आफूलाई फिल्महरू के भयो होइन, र अहिले अब के सोच आउँदैछ र के गर्ने अब भन्ने कुराहरू चाहिँ म उहाँबाट केही बुझ्नको लागि म समय दिनेछु। हस् त फेरि पनि जय मसीह। यो समय म यहाँ भाइलाई लिन्छु।
जय मसीह सबै।
जय मसीह।
यो मेरो नाम चाहिँ सञ्जीव राई हो। मेरो घर यहाँ बाङ्गे, म यो बाह्र क्षेत्र नगरपालिका 3 मा बस्छु। सुरुमा अब म कुलतमा फसेँ। बत्तिसमा पहिले पनि लिएको थिएँ, तर फेरि बिचमा छोडेर अनि कुलततिर फस्दै गएँ। खाँदा खाँदा मलाई ओभरडोज पनि हुन्थ्यो कोही कोही बेला। दिनको नभएको पनि 4-5 बोतल खान्थेँ। त्यसरी नै मलाई एक दिन बिरामीले भेट्यो अनि यहाँ आन्टीले प्रार्थना गरिदिनु भयो, अलिअलि सन्चो हुँदै गएको थियो। फेरि एक्कासी अब फेरि खानु थालेपछि एकदम उयो के बौला जस्तो हुन थाले। कता कुदे के गरे केही थाहा नहुने, भूतहरू आउने, मान्छेहरू उयो पिट्नु आउने जस्तो आफूले फिलिङ्स भिजन त्यस्तो आउँथ्यो र पुरा डराउँथेँ म। अनि यहीँ आन्टीहरूले प्रार्थना गरिदिएर अहिलेसम्म चाहिँ अलिक यसो यो बोल्ने सोल्ने भएको छु। त्यति नै
धन्यवाद सबैलाई धन्यवाद दिनुहोस्, अरूलाई पनि धन्यवाद।
अहिलेसम्म उयो भइराखेको छ। अरू सबैलाई धन्यवाद।
हुन्छ, प्रार्थना गरिदिनु भयो हो नि। म एउटा पागल ठिस भएको थिएँ होइन, आयो आयो भने के आयो आयो, अब राति बाजी कुदेको कुदेको पसिनै पसिना, मान्छेको बिहार खन्देर धुनधान, घर के अरे लुगा बनाइदिएर धुनधान, ढोका फोडिदिएर पुवालै पुवाल, आफ्नो ढोका पनि पुवालै पुवाल, मान्छेको ढोका पुवाल हो। अब यहाँ हाफपट्टि मात्रै लगाएको छ हिलो, यहाँदेखि यहाँसम्म हिलो, पसिना यहाँदेखि तल पैतालासम्म पसिना चुहेको छ हो। आयो आयो के आयो आयो, अब भूत आयो नि, अब भूत अब देख्दैन, अब जो कोहीले देखिँदैन भूत होइन र। अनि त्यसले गर्दाखेरि आज उहाँ धेरै कुरामा ड्रग्स खानुहुन्छ, ड्रग्स बेलामा बाँच्नै नसक्ने मान्छे, तर आज कति भयो, समथिङ 10 दिन भयो होला होइन।
खानु हुन्थ्यो होला।
त्यो बिमारी हुनुभन्दा आज सुगर ठ्याक्कै एक हप्ता भयो हामीले प्रार्थना थालेको, बिहिबार बेलुकादेखि हामीले प्रार्थना थालेको बिहिबार बेलुकादेखि हो होइन। त्योभन्दा अगाडि त 2-3 दिन भइसक्यो रहेछ नि बिमारी।
अगाडि नै भएको।
भनेपछि आज 10 दिन भयो, 10 दिन उहाँले लिनुभएको पनि छैन। त्यो दुष्ट त भूतलाई लिनु पनि पर्दैन अब होइन। परमेश्वरको वचन लिएर चाहिँ हामी उहाँको पछि लाग्यो भने हामीलाई आशिष माने छ। र परमेश्वरलाई धन्यवाद, त्यस्तो अवस्थाबाट प्रभुले छुटकारा दिनुभयो। किनकि हामी सबैले रोएर प्रार्थना गरियो, उपवास बस्यो कतिले होइन, त्यसले गर्दाखेरि हामीलाई उत्तर दिनुभएको छ। हुन्छ, परमेश्वरको एकदमै महिमा होस्। अब उहाँहरू राम्रो जिउन सक्नुभएको होस्। 2 छोरा छ, श्रीमती छ, लतालिङ्गै घर छ, एकदमै बाताभुङ्गै घर छ होइन। त्यसले गर्दाखेरि अबको जीवन चाहिँ प्रभुसँग नै जिउनको लागि सिकाउनु भएको होस्। र म पनि अस्ति एकदमै बिमारी, योमा यसपालि म बिमारी हुनुमा एकदमै लाभ भयो र अरूकोमा यहाँ मैले सेवा गर्न पाएँ। म बिमारी हुँदै हुँदै पनि कति सेवा आशिष पाएँ र बिमारी उठेपछि पनि मैले आशिषहरू पाएँ। र म बिमारी हुँदाखेरि धेरैले काम पाउनुभयो, धेरै प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। अनि बिमारी हुँदाखेरि डाक्टर इलाज गर्नु पनि भनेर अनि आफ्नो छोरीहरूले भेटी पनि पठाउनु भयो होइन। अनि औषधि खाने भनेर जडीबुटीको औषधि खाने अनि भिटामिन खानु मम्मी भनेर भेटी पनि स्याङ्जाबाट लिडिया छेत्री नानीले पनि केही भेटीहरू पठाइदिनु भयो, मम्मी भिटामिन एउटा बदल किनेर खानु भनेर होइन। परमेश्वरलाई धेरै धन्यवाद र छोरीलाई धेरै धन्यवाद। अनि अमेरिकाबाट अनि पूर्णिमा बहिनीले पनि यसो भिटामिनको लागि भनेर, दिदी तपाईँ बिमारी पर्नुभयो दिदी, तपाईँको घरमा चामल छैन होला, केही छैन, लकडाउन छ दिदी भने उहाँले पनि धेरै प्रभुमा भएर वास्ता फिक्री गरिकन उहाँले केही भेटी पठाइदिनु भयो। अनि एलिसिबा राई छोरीले पनि अमेरिकाबाट नै मम्मी त्यत्रो महिना थला पर्नुभयो, महिना बिमारी हुनुभयो, अब धेरै कमजोरी हुनुभयो, अब संसारमा शरीरमा छ, औषधिहरू राम्रो खानु, जडीबुटीको औषधि प्रभुले देखाउनु भएको दर्शनमा होइन, मलाई चाहिँ जडीबुटी देखाउनु भएको छ। अनि कतिलाई त्यो जडीबुटी दिएर निको हुनुभएको छ। अनि मलाई पनि त्यही नै देखाउनु भएर अनि जडीबुटीकोहरू अनि भिटामिनहरू चाहिँ मलाई प्रभुले दर्शनै दिनुभएको हो। सबै त्यो मिसिनमा पेलेर आएको फुटीहरू देखाउनु भएको थियो केही वर्ष अगाडि होइन। त्यो फुटीहरू किनेर खानको लागि भनेर उहाँले तिनजनाले भेटी पठाइदिनु भयो। त्यो भेटी आज मलाई मात्रै औषधि होइन, मलाई मात्रै खानु होइन, आज छोरालाई पनि औषधि गर्न, छोराहरूलाई रासन पानी दिन, केही किन्नको लागि होइन। जुटाउनु तिनजनाले जुटाउनु भएको भेटी चारजना पाँचजनालाई मैले सेवा गर्न पाएँ। आमेन है। चारजना पाँचजनालाई सेवा गर्न पाएँ। भर्खर नयाँ घर बनेकोहरूलाई बत्ती हाल्नको लागि होइन, अनि के भन्छ त्यहाँ बेडहरू किन्नको लागि होइन, त्यो सेवा गर्न पाएँ। त्यो घर बनाउनको लागि त्यो खम्बाहरू एउटै खम्बा पनि उठाउनुको लागि भए पनि होइन, त्यो सेवा गर्न पाएँ। र कसैले ग्यास सिलिन्डर नभएको ग्यास सिलिन्डर दिन सेवा गर्न पाएँ। र कोही बिमारलाई फेरि घरबाट उठाएर लिएर फेरि मेडिकलमा यहाँबाट खाजा ओसार्दै भात ओसार्दै फेरि त्यो बिमारलाई पनि त्यहाँ सेवा गर्न पाएँ होइन। किनकि हामीले चाहिँ कसैको हामी सेवा गर्छौँ अथवा हामीलाई कसैले सेवा गर्नु भने त्यो सेवा हामीले अरूलाई पनि गर्न पाइन्छ हो। अरूले हाम्रो जीवनमा सेवा गरेको हामीले अरूलाई गर्न पाइन्छ। त्यसले गर्दा यो सेवाले एकदमै परमेश्वरले महिमा होस् र आफ्नो छोरीहरूलाई परमप्रभुले धेरै आशिष दिनुभएको होस् होइन। र हामीलाई यहाँ सही प्रशस्त प्रभुले हामीलाई दिनुभएको छ। हामी तिनजना पठाएकोलाई हामी पाँचजनालाई सहयोग गर्न पायौँ होइन। थोरै भए पनि परमेश्वर भेटी धेरै नै हुन्छ, धेरै हामी के हुन्छ धेरै नै हुन्छ होइन। त्यसले गर्दा जति हामी परमेश्वर भेटी हामीले थोरै भेटी होइन, थोरै पनि धेरै भएर साँच्ची नै आज परमेश्वर यसरी उहाँको लकडाउन भए तापनि हामी यहीँ घरभित्र बसेर पनि होइन हामीले फोनद्वारा अथवा केही सेवा गर्न पाइरहेका छौँ। र हामीले शरीरमा पनि नजिक हाम्रो छर छिमेकीहरूलाई पनि अभाव परेकालाई दिन पनि सकेका छौँ र परमेश्वर हामीले जुटाइदिनु भएको छ होइन। र धेरै खुसी कुराहरू र यो लकडाउनमा नै बिमारी हुँदाखेरि नै आत्माहरू पनि प्रभुले दुईजना भाइहरूलाई डोरा ल्याउनु भएको छ होइन। यसले गर्दाखेरि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। यी सबै आशिषको कुराहरू हो। हामीले धेरै मात्रै आशिष, थोरै पनि सानो कुरा पनि एउटा आशिषको कुराहरू हो होइन। र यो आशिष पाउनको लागि चाहिँ आज महिनौमा बिमारी परेको त बिमारी पर्दा ठुलो जिम्मेवारी फेरि अझै प्रभुको लागि अझै अरू जिम्मेवारीहरू प्रभुले थपिदिनु भएको छ, अझै रोजगार माथिबाट थपिएको छ आज होइन। र परमेश्वर धन्यवाद। र उहाँहरू पनि यत्रो वर्ष हामी छिमेकी उहाँहरूसँग हामी नजिक यहाँ माथि 5 मिनट बाटो उहाँहरूको घर पर्छ होइन। तर आज उहाँलाई पनि डोरा परमेश्वरले ल्याउनु भयो, यहाँ घरमा टेकाउनु भयो पनि एउटा आशिषको कुराहरू। अब जिउनु नजिउनु त उहाँको कुरा छ, तर म चाहिँ आशिष नै सम्झिन्छु। तर अब चाहिँ जिउनुहुन्छ भन्ने म विश्वास गर्छु, किनकि यत्रो वर्ष उहाँहरू त्यसरी हुनुभयो नि त। अब त्यो ठाउँमा हामी जानु हुँदैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। छोटो हामीले पाएका आशिषहरू र प्रार्थना उत्तरहरू हामीले चाहिँ यसरी भिडियो लाइभमा सेयर गरेका छौँ। सबैजना जति सुन्नुहुन्छ सबैजनालाई आशिष होस् र अरू सम्पूर्ण जति पनि सहयोग गर्नुहुने मण्डली परिवारलाई धेरै धन्यवाद। जतिले लाइक गरिदिनु भयो धेरै धन्यवाद, सेयर गरिदिनु भयो धेरै धन्यवाद, कमेन्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद। आज तपाईँको एक सेयरले, एक लाइकले, एक कमेन्टले चाहिँ आज सारा विश्वमा चाहिँ परमेश्वर वचन आज पुर्याउने सहयोग गर्नुभएको छ होइन। प्रभुले यसरी अगुवाई गर्नुभएको छ। यो सहयोग तपाईँबाट पाएको हो कि होइन? त्यसले गर्दाखेरि आज यो फोनद्वारा नेटद्वारा परमेश्वर यसरी काम गरिराख्नु भएको छ है। अझै पनि जाहेर नै भइराखोस्, तर इच्छा होस्। कतिले भन्नुहुन्छ मलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अरे लाइक गरिदिनु, सेयर गरिदिनु, होइन। म त्यसै कहिले पनि भन्दिनँ। म गरिदिनुहोस्, म प्लिज, म कहिले पनि भन्दिनँ। इच्छाले गर्नुहोस् होइन। इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्। त्यो तपाईँको स्थान हो, तपाईँको ठाउँ हो। तपाईँ जति परिश्रम गरिन्छ, असल कुराले परिश्रम गरिन्छ, त्यति नै आशिष आउँछ। हामी खराबले परिश्रम गर्छ, खराब नै कुरा आउँछ, हो कि होइन? हो, त्यसले गर्दाखेरि असल कुराको लागि चाहिँ हामी जति पनि तयार हुनुपर्छ। म चाहिँ त्यस्तो उद्देश्य भएको व्यक्ति है। हुन त म एउटा केही पनि छुइनँ, म एउटा साधारण मानिस हुँ। एउटा साधारणभन्दा साधारण मानिसको जीवनबाट चाहिँ परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको प्रार्थना, तपाईँको लाइक, तपाईँको कमेन्ट, तपाईँको सहयोग, सबै कुराले गर्दाखेरि यो कुरा भइरहेको छ। म हर पल हर समय म जति मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, त्यति नै म तपाईँलाई त्यति नै धन्यवाद दिन्छु। हस् त, फेरि पनि जय मसीह। प्रभुले सबैलाई आशिष दिउन्।